पर्यटक आउने भनेको नेपाल घुम्न हो, नेपाल आउने चाहिँ स्वीजरल्यान्ड घुम्न होइन, नेपालै घुम्न आउने हो। कन्सिडरेसन के हो भने काठमाडौँ पोखरा ट्रेकिङ हिमाल नै हो। त्यसले खासै त्यत्रो अर्थ राख्दैन, त्यति ठुलो चाहिँ भनौँ न हामी कहाँ छ इन्फ्रास्ट्रक्चर बेटर भयो भने पर्यटन त्यो तुलनामा बढ्ला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर चाहिँ के छ भने त्यो पर्यटन वर्ष आइरहेछ, यो पनि भएन ऊ पनि भएन भन्ने होइन, ऊ नेपालै घुम्न आउने हो, त्यस्तो धेरै पनि होइन। तर फन्डामेन्टली हामी कहाँनिर पछाडि छौँ भनेर एउटा सोच्ने जुन ठाउँ छ त्यो हिसाबले हामी सोच्ने हो भनेदेखि 84-85मा जब हामीले टुरिज्ममा मतलब काम गर्न स्टार्ट गऱ्यौँ, त्यो टाइम र यो टाइमसम्म आइपुग्दा बेसिकली प्रडक्टमा चाहिँ कुनै डाइभर्सिफाई भएको छैन। त्यो हाम्रो निम्ति मेजर कन्सर्नको कुरा हो। होटेलहरू बन्यो त्यो डिफ्रेन्ट भयो होइन, बाटोघाटो राम्रो बन्यो, एयरपोर्ट बनिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर बाई प्रडक्ट चाहिँ हामीसँग कुनै पनि परिवर्तन भएको छैन। मैले भन्न खोजेको यहाँनिर के हो भने ट्रेकिङ रुटहरू त्यही नै हो, काठमाडौँमा देख्ने देखाउने चिजहरू त्यही हो, पोखरामा देखाउने केही सानातिना परिवर्तन भयो होला।
त्यही नै।
तर एक किसिमको चाहिँ कस्तो छ भने जस्तै टुरिज्म पर्सपेक्टिभबाट हेर्ने हो भने एउटा भाइब्रेन्ट डेस्टिनेसनले तपाईँको चाहिँ के छ भने नयाँ प्रडक्ट दिन सक्नुपर्छ। एभ्री 10 इयर्स भन्नुहोस्, 15 इयर्स अथवा भनौँ न एउटा सर्टेन चिजहरू चाहिँ अलिकति नयाँ चिज दिँदै जानुपर्छ, अनि मात्रै रिपिट एन्ड रिपिट आउने मान्छेको पनि सङ्ख्या बढ्ने हुन्छ। तर हामी कहाँ के छ भने बाई प्रडक्ट we are नभयो भन्नाले जे थियौँ हामी त्यसैमा। हङकङ, चाइना र नेपालको यदि तुलना गर्ने हो भनेदेखि त मेरो विचारमा यो एउटा गुड इक्जाम्पलै हुन्छ।
हजुर।
अब हङकङ एउटा यस्तो ठाउँ हो where I belongs to, वास्तवमा मैले 20 वर्ष बिताइसकेँ। भन्नाले पोलिटिकल अनस्टेबिलिटी भनेको हुँदै नभएको, सुरुदेखि नै देख्दै नदेखेको, कुनै दिन महसुसै गर्न नपरेको र विकासको चरम एउटा बिन्दुमा पुगिसकेको ठाउँ हो हङकङ होइन। एउटा भन्नाले आर्थिक हिसाबले Hong Kong is always number 1 number 2 भन्यो भने त्यसको एउटा मेन कारण चाहिँ के हो भने त्यो पोलिटिकल नै हो, त्यो त्यहाँको एउटा पोलिटिकल स्टेबिलिटी नै हो। त्यो लगानी सम्मेलनमा 2 वर्ष अगाडि म पनि आएको थिएँ।
हजुर।
त्यो समयमा पनि एकदम मतलब भन्नाले एक किसिमको जो नेपालले आफूलाई प्रोजेक्सन गर्ने, आफूलाई सोकेस गर्ने कुरा थियो, it was so excited होइन।
हजुर।
र अहिले वास्तवमा भन्यो भने प्रत्येक वर्ष गर्दा पनि हुने हुन्छ, 2 वर्ष पनि ढिलो पनि हुनसक्छ।
हजुर।
किनभने हामीहरूले एउटा जुन फेजमा छौँ, हामीहरूले जुन एउटा चाहिँ एफडिआई नेपाललाई जुन तहबाट जुन हिसाबबाट चाहिएको छ, त्यसले चाहिँ के गर्छ भने लगानी सम्मेलन गर्ने भन्दा बित्तिकै अभियसली भएका नीति नियमहरूलाई चाहिँ परिमार्जन गर्ने, एफडिआई अनुकूल बनाउने, विदेशबाट मान्छे बनाउने भन्ने एउटा जो प्रोसेस छ, यो प्रोसेसलाई नै तपाईँलाई करेक्सन गर्ने हो। यदि तपाईँको 2 वर्षपछि अथवा 4 वर्षपछि गर्नुभयो भने त्यो प्रोसेस पनि ढिलो हुँदै जाने हो। किन तपाईँ पटक पटक आउनुपर्छ, बुझ्नैपर्छ, हेर्नैपर्छ, तपाईँले फेरि आफ्नो अनुकूल पार्टनर भेट्नुपर्छ। भनेर विदेशी लगानी भन्दा बित्तिकै तपाईँको 100% स्वामित्व हुने गरी कोही आएर ओभरनाइट इन्भेस्ट गर्दै गर्दैन होइन। के भने त्यसको निम्ति के हुन्छ भने तपाईँ हामी जस्तो स्टेक होल्डरहरूसँग पटक पटक भेट्ने, मिटिङ गर्ने, बुझ्ने बुझाउने चिजहरू चाहिँ आवश्यक छ भन्यो भने त्यो चाहिँ कम मुभमेन्ट अझै बढी हुनुपर्छ, धेरै धेरै चाहिँ जस्तो छ नि। त्यसको निम्ति हामी फेरि के छ भने हामी भर्खर तयार भइरहेको छौँ क्या। जस्तै अब भनौँ एयर कनेक्टिभिटी बढिरहेछ होइन, जस्तै नयाँ एयरपोर्टहरू बनिरहेछ।
बनिरहेको।
अब एउटा अचम्म भन्ने हो भनेदेखि चाहिँ काठमाडौँमा मेजर ब्रान्डको होटलहरू बनिसकेको छ।
बनिसक्यो।
त्यो हाम्रो निम्ति इन्भेस्टमेन्टको एउटा वातावरण हो भनौँ न। किनभनेदेखि अघि ठुल्ठुलो बिग बोसहरू यदि यहाँ आएर तपाईँको इन्भेस्टमेन्टको कुरा सोध्छ भने उनीहरूको सबभन्दा पहिला के हेर्छ भने कुन चाहिँ एयरलाइन्स त्यहाँ पुगेको छ, कुन चाहिँ ब्रान्डको होटल त्यहाँ पुगेको छ होइन, त्यहाँको रेट अफ रिटर्न चाहिँ के छ होइन, अपर्च्युनिटीहरू भन्नाले एउटा बिजनेस पर्सपेक्टिभको हिसाबले के छ भनेर हेर्ने हो। त्यसपछि माइनर कुराहरूमा चाहिँ उनीहरूले भन्नाले नीति नियमहरू के छन्, गभर्मेन्ट कति सपोर्टिभ छ होइन, पब्लिक सेन्टिमेन्ट एफडिआईप्रति के छ, स्थानीय पार्टनरहरू के छ, राजनीतिक पार्टीहरूको भूमिका के हुनसक्छ भन्ने ती चिजहरू एकदम ओभरनाइट डिसिसन हुने होइन।
हजुर।
मान्छेहरू आउनुपर्छ, बुझ्नुपर्छ, भेट्नुपर्छ। अनि मेन चाहिँ समवेयर दुईवटा कुराहरूमा बढी हामीमा सोध्नु आवश्यक छ। एउटा पोलिसी मेकिङका कुराहरूमा अझै पनि केही कमी कमजोरीहरू छन् कि, जस्तै म अलिकति हाइड्रोसँग सम्बन्धित तपाईँको के छ भने हाम्रो सबभन्दा बढी अहिले पनि मैले त्यो इन्भेस्टमेन्ट बोर्डले बनाएको जुन एउटा ब्रोसरमा हेऱ्यो भने ऊर्जालाई सबभन्दा बढी महत्त्व दिएको पाएका छौँ, त्यो तपाईँलाई पनि थाहा छ।
हजुर।
मेरो आफ्नो अनुभवले के भन्छ भने नि, ऊर्जामा तपाईँले पिपिए साइन गर्दा गर्दै सँगसँगै तपाईँले चाहिँ जमिन एक्वायर गर्ने कुरा पनि सँगसँगै दिनुपर्छ। भन्नाले चाहिँ पिपिए साइन गरे जस्तै, किन त्यो अलमोस्ट हेर्नु तपाईँलाई कहाँ कति हेडवेदेखि लिएर तपाईँको चाहिँ यो पावर हाउससम्म कति जमिन तपाईँलाई चाहिन्छ भन्ने त्यो म्यापिङ नै अगाडि भइसकेको हुन्छ। त्यो चाहिँ तपाईँले अलमोस्ट पिपिएसँगै ग्यारेन्टेड गरिदिनुपर्छ। त्यसमा बतै त्यो भनौँ न, त्यो एउटा निश्चित एमाउन्ट अफ मनी जुन जमिनको निम्ति दिनुपर्ने त्यो पनि एकैचोटि त्यो भयो भने त्यसले चाहिँ के गरिरहेको छ भने मान्छेलाई जब तपाईँ प्रत्येक मान्छेसँग जमिन किन्नको निम्ति जानुहुन्छ, उनीहरूले आफ्नो तपाईँको जिन्दगीभरि त्यो बार्गेनिङको एउटा पोइन्ट बनाएका हुन्छन्। राजनीतिक पार्टीको मान्छेहरू त्यहीभित्र प्ले गर्छन्, गाउँको मान्छेहरूले त्यहीभित्र एडभान्टेज लिन्छन् भन्ने कुरामा चाहिँ सधैँभरि बार्गेनिङको एउटा बन्छ। यदि तपाईँले त्यो ल्यान्ड एक्वायर मात्रै तपाईँले चाहिँ गरिदिन सक्नुभयो पिपिएसँग सँगसँगै भने मेरो विचारमा चाहिँ त्यो हाइड्रोमा तपाईँको ठुलो चाहिँ एउटा राहत पुग्छ इन्भेस्टरको पर्सपेक्टिभबाट भन्ने हो भने नि, त्यो एकदमै आवश्यक छ। अब त्यस्तै अब इन्भेस्टमेन्टको कुरा त टुरिज्म एउटा अर्को फन्डामेन्टल इन्डस्ट्री हो नेपाल। जमिनै छैन, जमिन त दिनु पऱ्यो नि, होटल बनाउने भन्दा बित्तिकै तपाईँ जमिन त दिनु पऱ्यो नि, जमिन त चाहियो नि, होइन?
चाहियो।
अनि अर्को चाहिँ के छ, बेथुको नाममा जमिन छ, यति महँगो छ, विश्वको सबभन्दा महँगो जमिन नेपालमै छ।
नेपालमा छ।
त्यो कस्ट अफ ल्यान्डले चाहिँ तपाईँको कुनै पनि इन्डस्ट्रीलाई जस्टिफाई गर्दैन, सम्भवै छैन, होइन? अब त्यहाँ गभर्मेन्टले एड्रेस गर्नुपर्छ हेर्नुहोस्, होइन? यी कुराहरू त मेरो विचारमा एकदम आवश्यक कुराहरू हुन् हेर्नुहोस्, होइन? जस्तै भनौँ न, अब तपाईँको एउटा कुनै ठुलो होटल काठमाडौँमा आउनु पऱ्यो भने तपाईँले जमिन त दिन सक्नु पऱ्यो नि, दिनु पऱ्यो भने गभर्मेन्टले चाहिँ जमिन प्रोभाइड गर्नु पऱ्यो, होइन? त्यो सब कुराहरू अलिकति बढी अब्स्ट्याकलको हिसाबले म देखाएको छु, त्यो चाहिँ अब्स्ट्याकल नै हो एकदमै। समस्या हो तर होइन पनि, किनभनेदेखि एउटा त हामी कहाँ भन्नाले राजनीतिक स्थिरता र राजनीतिक पार्टीहरूको एउटा जुन कमिटमेन्ट छ, होइन, इन्भेस्टमेन्टको उसमा मलाई लाग्छ सम्पूर्ण राजनीतिक पार्टी र सरकार आफैमा एकदमै बढी कमिटेड भएको हामी पाउँछौँ।
हजुर।
त्यसको बावजुद प्रशासनिक झमेला भनेको अलिकति घुमाउरो छ, नभएको होइन, तैपनि एउटा सामान्यतया एडमिनिस्ट्रेटिभ म्यानेजरले गर्न सक्ने काम पनि छन्, त्यस्तो पनि होइन, किनभने तपाईँ प्रत्येक ठाउँमा तपाईँ जानुपर्ने पनि त होइन नि। तपाईँकोमा एकजना एडमिनिस्ट्रेटिभ म्यानेजरले तपाईँको चाहिँ सारा लाइसेन्सिङका काम, सारा चिजहरू, ब्याङ्किङ, यो सारा फाइनेन्सिङ चिजहरू हेर्न सक्ने तहमा त छ नि, त्यति वैघात त्यति खतम त छैन। त्यो भनेको डेफिनेट कमिटमेन्ट नभइकन, तपाईँले आफ्नो इमिडिएट पार्टनर नभइकन, जसले तपाईँलाई विश्वास दिलाउँछ कि होइन, आफ्टर मतलब गभर्मेन्टको पोलिसीको बावजुद, सम्पूर्ण कुराको बावजुद एकजना जो तपाईँको पार्टनर छ, स्थानीय पार्टनर, उसले त तपाईँलाई कमिटमेन्ट नै गर्नुपर्छ, उसले त तपाईँलाई भन्नै पर्छ, this is the way how you come in and this is the way how you go out भनेर त त्यो स्ट्राटेजी भएन भने हेर्नुहोस्, इन्भेस्टमेन्ट आफैमा एउटा यस्तो हो, विश्वमा जहाँ पनि त्यो अपर्च्युनिटी छ, तपाईँ नेपालमा मात्रै आउनुपर्छ भन्ने छैन नि। त्यसमा चाहिँ के हुन्छ भने त्यो त एकदमै तपाईँको फन्डामेन्टल तपाईँको चाहिँ ऊ हो, होइन? स्थानीय पार्टनर भनेको त असाध्यै इम्पोर्टेन्ट कुरा हो त्यो। त्यो नभइकन त तपाईँको के भने इन्भेस्टमेन्ट भनेको सम्भवै छैन। आफ्नो आफ्नो पर्सपेक्टिभ हो सबैको, होइन?
हजुर।
अब त्यहाँ एकदम भन्नाले एफडिआई पनि आएको छ, विभिन्न सेक्टरमा इन्भेस्ट पनि भएकै छ। तपाईँको म देखिरहेको छु हाइड्रोमै तपाईँ भन्नुहोस् न, अब हाम्रो 1-1.5 वर्षमा त हामीसँग होइन ऊर्जा
पुग्छ, खप
पुग्ने मात्रै होइन, प्रशस्तै हामीसँग होइन ऊ छ भन्यो भने के छ भने अब होटलहरू त्यस्तै बनिरहेका छन् सबै छ।
बनेर।
अब त्यो कहीँ न कहीँ अब त्यो कमी कमजोरीहरू पनि छन्, त्यो बाई त्यो टाइमले डिटरमाइन गर्दै जाने कुरा हो, होइन? लगानी सम्मेलन चाहिँ प्रत्येक एभ्री इयर हुनुपर्छ। लगानी सम्मेलनमा आउने मान्छे सबै कमिट गर्छन्, सबैले चाहिँ मेटलाइज गर्छन् भन्ने कुरा त्यो सोच्नु आवश्यक छैन।
छैन।
त हो के भने गएको वर्ष 2 वर्ष अगाडि आएको मान्छे डेफिनेटली यसपटक आउनुहुन्छ, उहाँहरूले चाहिँ त्यसलाई अझै बढी नजिकबाट बुझ्नुहुन्छ, होइन? योभन्दा अगाडि भेटेको मान्छेसँग फेरि उहाँहरू भेट्नुहुन्छ। गभर्मेन्टका पोलिसीहरू चाहिँ योभन्दा अगाडि के थिए र अहिले के भइरहेका छन् भनेर सूक्ष्म हिसाबले उहाँहरूले चाहिँ हेर्नुहुन्छ। त्यसपछि डिसिजन मेकिङ प्रोसेस चाहिँ त्यसपछि अगाडि बढ्ने हो। मलाई लाग्छ अझै एक दुईवटा सम्मेलनमा पनि आइसकेपछि त्यसपछि बिस्तारै त्यसलाई मेटलाइज गर्ने कुरा हुन्छ। कति कति डिस्करेज भएर पनि जान्छन्। मलाई लाग्छ एनआरएनको थुप्रै साथीहरू आइसक्नु भएको छ। हिजो अस्तिदेखि म फोन रिसिभ गरिरहेको छु, साथीहरू आइपुग्नु भएको छ एकदम चासोका साथ।
हजुर।
र मैले देखिरहेको छु इन्भेस्टमेन्ट बोर्डले पनि विभिन्न देशका मेजर एनआरएन साथीहरूलाई चिठी पठाएरै इन्भाइटेसन पनि गर्नुभएको छ।
हजुर। हजुर। ए हजुर। हजुर।
हामी मेगा प्रोजेक्टहरू गर्न सक्ने, सेमी मेगा प्रोजेक्टहरू गर्न सक्ने, सानो सानो प्रोजेक्टहरू गर्न सक्ने विभिन्न तहका क्यापेसिटीमा छौँ। र त्यो चाहिँ के छ भने नेचुरली हामी अघि यहाँलाई मैले जुन भने पार्टनरको कुरामा मैले बढी जोड दिइरहेको छु, हामी आफैमा पार्टनर हौँ। हामी आफैमा नेपाललाई यति धेरै बुझेका छौँ र त्यसको बावजुद हामी विदेशमा पनि बुझेका छौँ, त्यहाँको अनुभव पनि छ भने बङ्गाल चाहिँ हामी चाहिँ महत्त्वपूर्ण पार्टनर हौँ।
छ।
गैर आवासीय नेपाली सङ्गठनसँग म 2003 सालदेखि नै यसको जुन सुरुवातदेखि नै आबद्ध छु। I was very fortunate to be here. म त्यो दिनदेखिबाट कहिले पनि गभर्मेन्टसँग, गभर्मेन्ट कुनै पनि सरकार गभर्मेन्ट हुँदा गैर आवासीय नेपाली सङ्गठनप्रति, गैर आवासीय नेपालीहरूप्रति चाहिँ जो गभर्मेन्टको सदा सहायता छ, जुन विश्वास छ, नीति नियम कानुन बनाउने कुरामा जुन हामीले जहिले पनि एडभोकेसी गरेका कुराहरू जहिले पनि मेटलाइज भएका छन्, त्यसरी हेर्दा विश्वास एउटा गैर आवासीय नेपालीहरूप्रति गभर्मेन्टको विश्वास चाहिँ हमेसा जुनसुकै पार्टीको गभर्मेन्ट भयो भने पनि त्यसमा मैले देख्छु 100% कमिटेड छ।
हजुर।
र म 97मा भन्नाले म गएँ, नेपाल छोडेर गएँ। त्यो टाइममा आफूलाई चाहिँ कस्तो लाग्थ्यो भनेदेखि नि त्यो नेपाल इज होइन मस्ट भनौँ न एउटा गरिब देश हो, among poorest country in the world. त्यसपछि यो माओइस्ट वारका कुराहरू भए, पछि दरबार हत्याकाण्डको कुराहरू भए, यो सबैसँग जुन मिडियामा आउने जो समय थियो it was so much होइन एउटा दर्दनाक थियो। अनि त्यो सबै कुराले एउटा नेपालीहरूको एउटा मन मात्रै होइन कि नेपाल यस्तै हो, अब त्यहाँ जानु पनि बेकार छ भने जस्तो नि एउटा नेपालमा वास्तवमा भन्यो भने ठाउँमा टाइममा त्यहाँबाट आइएछ ठिकै भयो भने जस्तो एउटा मान्छेलाई त महसुस हुने त्यो अवस्था म आफूले चाहिँ महसुस गर्थेँ त्यतिखेर। गैर आवासीय नेपाली सङ्गठनको सुरुवात भएपछि विदेशमा बस्ने नेपालीहरूको जुन आत्मबलमा जुन विकास भएको छ, नेपाललाई साँच्चै माया मान्ने जुन एउटा नयाँ एउटा इनर्जी, नयाँ एउटा ऊ चाहिँ डेभलप भएको छ, त्यसको कुनै सीमा छैन, त्यसको कुनै मूल्य छैन। अब म अहिले हेर्छु नेपाल खत्तम छ भन्ने मान्छेहरू पनि अहिले चाहिँ उहाँहरू विश्व सम्मेलनमा, हाम्रो गैर आवासीय नेपाली सङ्गठनको विश्व सम्मेलन छ, हाम्रो विश्वका 6वटा उसमा छौँ, 6वटा डिफ्रेन्ट चाहिँ रिजनमा, क्षेत्रमा।
क्षेत्र
अब 2 वर्षमा एकचोटि प्रत्येक क्षेत्रमा हाम्रो सम्मेलन हुन्छ, हामी सबैजना त्यहाँ पुगेका हुन्छ। होइन, नेपालप्रतिको जुन एउटा त्यो भयो एक किसिमको जो सेन्टिमेन्ट, त्यो ठुलो उपलब्धि हो एउटा। अनि दोस्रो चाहिँ के छ भने इन्भेस्टमेन्ट केही विषयमा होस् अथवा नेपालको विषयमा एडभोकेसी गर्ने कुरा होस्, भनौँ न हिजो हाम्रो नाकाबन्दीकै समयमा पनि हामी सबै देशमा हामी चाहिँ डेलिगेसन गयौँ, भनौँ न एक किसिमको चाहिँ आवाज उठायौँ। त्यो सबै कुराहरू चाहिँ त्यो नेपालको एडभोकेसी गर्नको निम्ति नेपाल सरकार, नेपाली जनताले भन्दा धेरै गुणा हामीले चाहिँ विदेशमा हाम्रो 80 देशमा भएका एनसिसीहरूले चाहिँ एकदमै त्योमा कमिटेड छन्, प्रतिबद्ध छन्, गएका छन्। त्यो एउटा चाहिँ मेरो विचारमा देशको निम्ति ठुलो इनर्जी हो। त्यो मतलब भन्नाले बाहिरबाट देख्दा त्यो देखिन्छ होइन, तर फन्डामेन्टली त्यस्तो केही पनि छैन।
हजुर हजुर।
हेर्नुहोस् के हुन्छ भने चुनावको बेलामा अलिअलि यस्तो केही कुराहरू चाहिँ देखिएको हो, त्यो पनि बाहिर देखिएको हो, तर नेतृत्वमा भएका साथीहरू चाहिँ यति अनुभवी, यति खारिएको साथीहरू हुनुहुन्छ र अर्को जो सेकेन्ड थर्ड जुन लेयरमा पनि साथीहरू हुनुहुन्छ उहाँहरू यति धेरै चाहिँ तपाईँको विज्ञ हुनुहुन्छ कि त्यो अवस्था चाहिँ अब त के हो भने अब केही मात्रामा होइन, अब हामी अलिअलि राजनीतिक आस्था त हुन्छ होइन, त्यसको आधारमा अलिकति त्यो बाहिर मिडियामा देखिँदा त्यो देखिए तापनि नि गैर आवासीय नेपाली सङ्गठनको फन्डामेन्टल जुन इन्स्टिट्युसनल जुन एउटा चाहिँ तपाईँको त्यो ऊ छ, मेकानिजम छ, त्यसपछि साथीहरूमा जुन अनुभव छ जुन छ त्यो बाहिर देखिए जस्तो चाहिँ छैन।
हुन्छ नै।
नेपाल आफैमा एउटा भनौँ न बम्बई सङ्घाईको बिचको काठमाडौँ एउटा छ, इकोनोमिकल्ली जुन भनौँ न भाइब्रेसन जुन छ त्यो बिचको एउटा इकोनोमी हो, एकदम इम्पोर्टेन्ट इकोनोमी हो।
हजुर। हजुर।
हामी के बुझ्दैनौँ भने, के बुझ्नु आवश्यक छ भने काठमाडौँ आफैमा एउटा ह्युज क्यापेसिटी राख्ने ठाउँ हो,
साङ्घाई र मुम्बईको पुल बन्न सक्छ।
पुल बन्न सक्छ। र त्यस कारण चाहिँ के छ भने त्यो चाहिँ अहिले त्यो सिम्टमहरू चाहिँ भन्नाले एक्सटर्नल सिम्टमहरू छन् नि, जस्तै मान्छेहरूको इन्ट्रेस्ट जुन बढिरहेको छ, जे जसरी चाहिँ तपाईँको मुभमेन्ट अलिकति बढी उ भइरहेको छ, त्यो हेर्दा के देखिरहेको छौँ भने हामीलाई चाहिँ स्थायी गभर्मेन्ट चाहिने रहेछ।
हजुर हजुर।
त्यो स्थायी गभर्मेन्ट मात्रै यो देशमा भइदिने हो भने धेरै चिज चाहिँ हामीले गर्नु आवश्यक छैन। त्यो एउटा यो गैर आवासीय नेपालीको संयोजन र विदेशीहरूको चाहिँ एफडिआईको एउटा जुन ऊ छ, अलिकति यसलाई म्यानेज मात्रै गर्ने हो भने, यसलाई चाहिँ तपाईँको अलिकति बढी चाहिँ तपाईँको ध्यान दिने हो भने नेपाल एउटा चाहिँ साँच्चै इकोनोमिक भाइब्रेसन यहाँ चाहिँ स्टार्ट भइसकेको छ र यो चाहिँ मेरो विचारमा in very short time to come यसले चाहिँ एउटा सेपमा आइपुग्छ जस्तो लाग्छ।